हरे कृष्ण। श्रीमद् भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायमा 24 अवतारमा पहिलो अवतार सनकादिको अवतार, ब्रह्मचर्यको अवतार, दोस्रो अवतार वराह अवतार, वराह अवतार सन्तोषको अवतार। हामी कहिले पनि असन्तोषी हुनु हुँदैन, कष्ट हुन्छ, बडा कष्ट हुन्छ। सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। परब्रह्म परमात्मा भगवानले नारदको अवतार लिनुभएको छ। पाञ्चरात्र आगम जस्तो महान ग्रन्थ, नारद भक्ति सूत्र जस्ता महान ग्रन्थ लेख्नु भएको छ। नारद पनि भगवानकै अवतार हो, नरनारायणको अवतार। कपिल अवतार, सांख्यशास्त्रका ज्ञाता भगवान कपिलदेवले माता देवहूतिलाई बताउनु भएको छ, जुन प्रकृति पुरुषको विवेचना गर्ने शास्त्र सांख्यशास्त्र षड्दर्शनमध्ये एउटा दर्शन हो। त्यस्तै गरी दत्तात्रेयको अवतार यदु महाराजजीलाई ज्ञान बताउनु भएको छ। यज्ञ अवतार, ऋषभदेव अवतार, ऋषभदेव भगवानले आफ्ना पुत्र प्रजासहित महादिव्य ज्ञान दिनुभएको छ। ज्ञानको छैटौँ भूमिकामा पुग्नुभएका ऋषभदेव भगवान। शुभेच्छा, सुविचारणा, तनुमानसा, अर्थापत्ति आदि गरी पदार्थ भाविनी तुर्यगा अवस्थामा पुग्नुभएको, जुन ब्रह्मलाई चिनेर ब्रह्म रूपमै स्थित भइसक्नुभएका यस्ता ऋषभदेव महान ज्ञानी, उहाँले आफ्ना प्रजाहरूलाई ज्ञान दिनुभएको प्रसङ्ग, पृथ्वीनारायण भगवानले पृथ्वी दोहन गर्नुभएको प्रसङ्ग, मत्स्य अवतार सत्यव्रत राजालाई माछो अवतार लिएर ज्ञान दिनुभएको मत्स्य पुराण महापुराण छ। कच्छप अवतार, धन्वन्तरी अवतार, मोहिनी अवतार, नृसिंह अवतार भगवानले क्रोध विनाशको लागि, प्रहलादको रक्षाको लागि भगवानले अवतार लिनुभयो। वामन अवतार लोभ विनाशको लागि, बलिको अहङ्कार नाशको लागि भगवानले अवतार लिनुभएको छ। परशुराम अवतार, व्यास अवतार, राम अवतार, कृष्ण अवतार, बलराम अवतार, हेर्नुहोस् कल्की अवतार, यी भगवानका अनगिन्ती अवतारहरूको कथा छ। यी कथाहरू सुनेर भगवानका जति पनि अवतारहरू छन्, यी अवतारको प्रयोजन भनेको हामी सम्पूर्ण धर्मको रक्षा, अधर्मको विनाश, काम, क्रोध, लोभ, मोह, मद, मत्सर आदि राग द्वेष विनाशको लागि भगवानले अवतार लिनुहुन्छ। मेरा यी दिव्य कथाहरू मेरो गार्गी चौलागा युट्युब च्यानलबाट हरेक दिन सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नभुल्नुहोला। हरे कृष्ण।